यहाँलाई लाग्दैन राज्यको संयन्त्र, दल, नेता र आन्दोलनकारी समूहहरूकै कारण जेनजी युवाको आन्दोलन यो देशमा परिवर्तनको बिगुल फुक्न असमर्थ बन्दैछ। आन्दोलनमा होमिएका इमान्दार युवाको पहिलो माग थियो हामी माथि अत्याचार गरेका नेताहरूको राजनीतिबाट विदाई, देशको अवस्था बदल्न नसकेको व्यवस्थामा सुधार, हामीलाई लुटिरहेका कुलङ्गारहरूमाथि कारबाही। तर राजनीतिका चतुर खेलाडीहरूले युवाको योजनालाई सहज मात दिए। न आफू सुध्रिए न त जनताको चाहना पुरा गर्ने छनक नै देखाए। बरु हिजो आन्दोलनमा उत्रिएका युवाहरूको समूह आफ्नै कमजोरीका कारण छताछुल्ल हुँदा हामीलाई मूर्ख बनाइरहेका दल र नेताहरूलाई आज हाई सन्चो भएको छ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। देशमा ठुलै परिवर्तन ल्याउँछौँ भनेर आन्दोलन गर्ने जेनजी पुस्ताका युवाहरूको समूह अहिले छताछुल्ल हुँदैछ। तर यो देशलाई लुट्न माहिर नेताहरू राजनीतिमा लाज जोगाउन लगन गाँठो कस्दैछन्, समूह समूह बनाएर जोडिँदैछन् अनि मुसुक्क हाँस्दै युवाहरूलाई गिज्याउँदैछन् अनि लोपुवा खुवाएर भन्दैछन्, यो देशलाई हामी बाहेक अरू कसैले लुट्न सक्दैन, जनताको सपनामा हामी बाहेक अरूले चलखेल गर्न सक्दैन र गर्न दिँदैनौँ पनि। किनकि कमान्डर बिनाको आन्दोलनलाई सतही रूपमा जति सफल माने पनि तिमीहरू हाम्रो रौँ समेत उखाल्न सक्दैनौ। यथार्थमा अहिले यही सोचिरहेका छन् युवाले पाखा लगाउन खोजेका नेताहरू। ऐतिहासिक आन्दोलन गर्ने र त्यसलाई 2 दिनभित्रै सफल बनाउने युवाहरू अहिले गुट गुटमा बाँडिएका छन् अनि आफूलाई कमजोर मान्ने दल र नेताहरू 10 शिर जोडेर रावण बन्दैछन्। अनि जेनजी पुस्ताको आन्दोलनले केपी ओलीको दम्बलाई हराउन सकेन, कमजोर बनाउन सकेन।
असंवैधानिक सरकारले प्रतिनिधि सभा किन भङ्ग गरेको भने देशलाई बेलगाम छाडा तन्त्रमा चलाउनका लागि यो भङ्ग गरेको। यो असंवैधानिक ढङ्गले भङ्ग गरेको छ। सिफारिस गर्ने हैसियतै नभएकाहरूले सिफारिस गरेका छ र संविधानमा कुनै धारा केही नभएको ठाउँमा राष्ट्रपतिज्यूले भङ्ग गर्नुभएको छ, गर्नु हुँदैन थियो। त्यसकारण हामीले संविधान यो विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दछौँ, त्यसका लागि आन्दोलन गर्दछौँ र अगाडि बढ्छौँ।
अनि नेपालमा रहँदा केही सक्रिय झैँ देखिएका शेरबहादुर देउवा फेरि पुरानै रूपमा फर्किएका छन्। काठमाडौँका कठपुतली मार्फत सिङ्गापुरबाट नेपाली काङ्ग्रेस चलाउँदैछन्। काङ्ग्रेसभित्रको गुटलाई मलजल गरिरहेका छन्। केन्द्रीय समितिको बैठक लम्ब्याएर विशेष महाधिवेशनको माग गर्नेहरूलाई तह लगाउँदैछन्। अब यहाँलाई लाग्न थालेको छैन, रक्सीको मात त एक रातमा सकिन्छ, तर राजनीतिक शक्तिको उन्माद चितामा पुग्दा पनि सकिँदैन रहेछ। जनताले घोक्रे ठ्याक लगाउँदा समेत नेताको इज्जत जाँदैन रहेछ, घमण्ड मर्दैन रहेछ। आफै र दललाई जोगाउन नसक्नेहरूले देश जोगाउँछु भनेर झुटो बोल्न छाड्दैनन् रहेछ, जनताको भविष्य बनाउँछु भनेर बोल्न छाड्दैनन् रहेछ। अनि आन्दोलनबाट नेताका रूपमा उदाएका युवाहरूमा समेत हामीले अस्वीकार गरेका नेताहरूमा चाहिँ उन्माद पलाउन थालेको छ। हाकाहाकी प्रधानमन्त्रीलाई मन्त्री नियुक्त गर्न र हटाउन दबाब दिन थालेका छन्। कानुनभन्दा बाहिर गएर नेताहरूलाई कारवाही गर्न निर्देशन दिन थालेका छन्।
कसलाई कारवाही गर्ने वा कसलाई नगर्ने भनेर आदेश दिन थालेका छन्, नत्र चुनाव हुन नदिने धम्की दिन थालेका छन्।
भाइ बहिनीहरू होइन समातेको समातेको छ। अब त्यो सिडिओ सबै पुरानै रहेछ, अब मेयर पनि सबै पुरानै, अनि यिनीहरू सबैजना मिलेर हाम्रो त्यो जेनजी भाइ बहिनीहरूलाई समात्दै बसिरहेको रहेछ, टर्चर दिइरहेको रहेछ।
जेनजी भाइ बहिनीहरूमा त एक किसिमको त्रासको वातावरण छ नि त।
आफ्नै हामीले बनाएको सरकार त्रास भइरहेछ भनेर भनिरहेछ कि बिचरा क्या उनीहरू।
एकातिर जेनजी पुस्तामा त्रासको वातावरण छ, अर्कोतिर के भइरहेछ भने यता सरकार बनाउने खेलमा तपाईँहरूलाई थाहै छैन के हुँदैछ।
अनि सरकारले आन्दोलनमा भएको दमनको छानबिन गर्न बनाएको आयोग र नेपाल प्रहरी एक अर्कालाई होच्याउन थालेका छन्। घुमाउरो पारामा प्रहरीलाई कारवाहीको दायरामा ल्याए चुनाव हुन नदिने धम्की दिन थालेका छन्। अनि अचम्म नमाने हुन्छ, अब हामीलाई राष्ट्र नै असफल हुन थालेको अनुभव हुन थालेको छ, राज्य नै मरेको अनुभव हुन थालेको छ। यहाँलाई लाग्दैन? अब हामीले कसलाई पत्याउने, कसलाई नपत्याउने? कहीँ नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ क्रान्तिबाट बनेको सरकारलाई हटाउन अदालतको शरण लिन जानेहरूको भिड पनि हेर्नै परेको छ। क्रान्तिबाट बनेको सरकारले परिवर्तनका सारा मुद्दालाई छाडेर पुरानै अवस्था र व्यवस्थामा चुनाव मात्र गर्छु भनेको पनि सुन्नै परेको छ। अनि त्यही सरकार बनाउनेहरू सरकारसँग आजित बनेको पनि हेर्नै परेको छ। अनि सरकारलाई राज्यका संयन्त्रहरूले असहयोग गरेको पनि सुन्नै परेको छ। एउटा मेयर मात्र नभएर एनजिओका हर्ताकर्ताले समेत खुल्ले आम आदेश दिएको समाचार पनि सुन्नै परेको छ। अनि अब प्रश्न गर्ने कि नगर्ने, हिजो युवाको शहादत के का लागि थियो? एउटा सामान्य नेतादेखि व्यापारीसम्मलाई किन लखेटियो? अनि दलको कार्यालयदेखि सिंहदरबारसम्म किन जलाइयो? आम चुनावलाई 2 वर्ष अगाडि सार्न ती सबै उपद्रव भएको हो कि ओलीलाई हेलिकप्टरमा चढाएर भगाएर सुशीला कार्कीलाई बालुवाटारमा सजाउन मात्र आन्दोलन भएको रहेछ? अनि केही नालायकहरूलाई राजनीतिमा स्थापित गराउन मात्रै आन्दोलन त पक्कै भएको होइन होला नि। सोच्नुपर्ने बेला आइसकेको छ। अनि यो पनि सोच्नै पर्ने भएको छ, अबको निकास के हो त? के चुनावले मात्र हाम्रा सारा समस्या टर्ला र 76 जना निर्दोषको ज्यान जेन्जीको नाममा मात्र बन्ने दलहरूलाई सत्तामा पुर्याउन मात्र गएको होइन होला नि? हामी फेरि पनि भन्छौँ, अब हुने चुनावले मात्र होइन, यो व्यवस्थाका कतिपय प्रावधानहरू समेत नेपालीको हितमा छैन। अनि अझै पनि दलहरू नसुध्रिने हो भने वर्षौंदेखि हामीलाई उल्लु बनाइरहेका नेताहरू पाखा नलाग्ने हो भने अनि अझै पनि गुको किरा झैँ सत्तामा टाँसिरहने सोच पाल्ने हो भने जनताको परिवर्तनको चाहना र शहादतलाई बेमौसमी झरी मात्र मान्ने हो भने अनि देश बनाउने बहानामा एकले अर्काको मान मर्दन गरिरहने हो भने यो देशको भलो हुन सक्दैन, देश बन्नै सक्दैन। त्यसैले हामी राजनीतिका सबै स्टेक होल्डरहरूलाई बिन्ती गर्न चाहन्छौँ, चुनाव गर्ने वा लड्ने निर्णय गर्नु अगाडि दुई पटक सोच्नुहोस्। सबै मिलेर कस्तो प्रणाली बनाउने र कसरी जनताको निराशा चिर्ने भन्ने योजना बनाउनुहोस्। कृपया अब त देशका लागि सोच्नुहोस्, नत्र यो देशका जनताको आक्रोशबाट निस्किने ज्वालाले थप कस कसलाई खरानी बनाउने हो, कसलाई जलाउने हो, अनि हाम्रो मनलाई जलाइरहेका भस्मासुरहरूलाई कसले र कसरी जलाउने हो कसैलाई थाहा छैन। तर जनताको निराशा बढ्दै जाँदा फेरि त्यो दिन अवश्य आउनेछ। देशले फेरि अर्को विष पिउनु पर्नेछ। त्यसैले जनताको चाहना बुझेर दल र नेताहरू नसुध्रिने हो भने बचेको देश बचाउन भदौ 24 गते जल्नबाट जोगिएका पशुपतिनाथलाई पनि गाह्रै पर्नेछ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ।
हस् त आजलाई यति नै। यहाँ पनि हामी मार्फत यो देशका शासक, अगुवा र जनतासँग केही सोध्न चाहनुहुन्छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। हस् त आजलाई यति मात्र भनौँ। जय जनता।